त्रिशुलीमा बगेको पानी हेरेरै दशकौं बिताएका घ्यालचोकवासीले खेतबारी भन्दा 5 देखि 10 मिटर तलबाट बग्ने त्रिशुलीको पानी ल्याएर तरकारी खेती गर्ने घ्यालचोकवासीको सपना भने अब बल्ल पूरा हुने भएको छ। त्यो सपना पूरा गर्न लागेको हो नेदरल्याण्डमा बनेको यो मेसिनले। शून्य शक्ति वर्षा पम्प भन्ने यो मेसिनमा कुनै पनि शक्तिको आवश्यकता पर्दैन। केवल पानीको बहावसँगै घुम्ने पंखाले पानी फाल्ने गर्दछ। देशको 25 भन्दा बढी जिल्लामा सफल परीक्षण भइसकेको यो मेसिनले पानीको बहावबाट आउने शक्ति लिएर पानीको सतह भन्दा 20 मिटर अग्लो स्थानमा पानी फाल्ने गर्दछ। यो पानीलाई पोखरीमा जम्मा गर्ने वा सिधै खेतबारीमा लगाउन सकिने प्रविधि हो। तर यही पम्पले सीधा सतहमा भने 2 किलोमिटरसम्म पानी फाल्न सक्ने बताउँछन् प्राविधिक सर्वज्ञ प्रधान।
के फाइदा छ भन्दाखेरि यो मेसिन चल्दाखेरि चाहिँ सुरुमा अलिकति महँगो भए जस्तो हुन्छ, तर यो चल्दाखेरि यसमा कुनै पनि चालु खर्च लागेन। प्लस अब यसको आयु भनेको कम्तीमा नि 10 वर्षसम्म यो निरन्तर चलिराख्यो। 10 वर्षसम्म यो चला बापत किसानले चाहिँ एक पैसा पनि तिर्नु परेन।
यो कार्यक्रम किसानका लागि जिल्ला कृषि विकास कार्यालय गोर्खाले 90% अनुदानको व्यवस्था गरेको छ। 5 लाख रुपैयाँ पर्ने यो मेसिनलाई किसानले 50,000 हालेमा सहजै पाउने व्यवस्था मिलाइएको जनाइएको छ। यो आर्थिक वर्षभित्र मात्रै जिल्ला कृषि विकास कार्यालय गोर्खाले 12वटा यस्ता पम्प वितरण गर्ने गरी 60 लाख रुपैयाँ विनियोजन गरेर कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ।
किसानको लागि त एकदमै उपयुक्त छ, किनभने यसमा किसानको एकचोटि हामी जिरो इनर्जी अथवा शून्य शक्तिको वाटर पम्प, पानी तान्ने पम्प जुन हामी खोला नालामा राखेर पानी लिफ्ट गर्छौँ, पानी तानेर माथि पठाउने हो यो।
वर्षाको 3 महिना असार, साउन र भाद्र महिनामा खोलामा राखेर चलाउन गाह्रो हुने बाँकी 9 महिनामा खोलामा नै राखेर पानी तान्न सकिनेछ यो प्रविधिबाट। यो मेसिनले 24 घण्टामा 20 देखि 40 हजार लिटर पानी पम्प गरेर फाल्न सक्ने क्षमता राख्दछ।